साथीहरू, हजुरहरूको भविष्य बनाउन चाहनुहुन्छ, तपाईहरूको भाग्य बदल्न चाहनुहुन्छ, तपाईँका आउने भावी सन्तान, आउने भावी पुस्ताको भविष्य बदल्न चाहनुहुन्छ, उनीहरूको आउने पुरै 2, 4, 5, 7, 10 पुस्ता उनीहरूको जिन्दगी राम्रो बनोस् भन्न चाहनुहुन्छ, यदि हो भने नि तपाईहरूले अब गर्नुपर्ने एउटा काम छ। यो 2084 जब आउनेछ, 84मा यी पुराना सबै पार्टीहरूलाई पत्ता साफ गरिदिनु पर्नेछ। त्यो गर्नुभयो भने पछाडि तपाईँको भावी सन्तति, भावी पुस्ताको र तपाईँको पनि भाग्य भविष्य बदलिनेछ। यसमा कुनै ठुलो कुरा छैन। तर यदि फेरि पनि त्यही योभन्दा पहिले गरेको भुल गर्न सुरुवात गरियो, त्यही भुल गरियो भने पछाडि तपाईँको मात्र होइन, आउने 7 पुस्ताको जिन्दगी यिनीहरूले अन्धकार बनाइदिनेछन्। यिनीहरूले आउने 7 पुस्तालाई अँध्यारोमा धकेलिदिनेछन्। त्यसैले अब देश नबनिकन, देशको नेतृत्व, देशको लिडर सही नभइकन जनताको भविष्य बन्न सक्दैन। त्यसकारणले अब आफ्नो भविष्य र आउने भावी सन्ततिको भविष्य बनाउनको लागि यिनीहरूलाई सकिन्छ 84 भन्दा पहिले देशबाट लखेट्ने अभियान चलाउँ, सकिँदैन भने पनि 84मा यिनीहरूलाई मतदानद्वारा डाँडा कटाइदिउँ, सधैँको लागि यिनको नाम निशान मेटाइदिउँ। यति गर्यो भने तपाईँको भाग्य भविष्य, तपाईँको आउने भावी पुस्ताको भाग्य भविष्य, सबैको भाग्य भविष्य बन्नेछ। हस् त, फेरि अर्को भिडियोमा भेट्नेछौँ। धन्यवाद। नमस्ते।